लाने दाजु त्यहाँ सायद माग्दै उहाँलाई। उहाँलाई थोरै छोडिदिनु ल।
ओए अरू रुए पनि त चाहिँ हाँस भन्दैछु नि फेरि तँलाई म अघिदेखि। आमै आमै कमजोर लेग पिसहरू छिटाम। माथि आएपछि चाहिँ हामीले पहेँलो गुराँस पनि देखेको छौँ है। अरे एनर्जीको खाँचो भयो क्या हामीलाई।
ल जाने नि, हिँड्ने नि त, हिँड्ने।
मेरो पनि मामा भए है। ताप्लेजुङको यो हाम्रो पाथिभरा मन्दिरमा छौँ हामी चाहिँ अहिले होइन। अनि हामी चाहिँ अहिले माथि मन्दिर जानुको लागि थोरै यहाँ धुपबत्तीहरू किन्दैछौँ। अनि अहिले चाहिँ भर्खर 4 मात्र बज्दैछ होइन। अनि हाम्रो मामाहरू अगाडि गइसक्नु भएछ, दुईजना चाहिँ भित्रै हुनुहुन्थ्यो।
अलिक ढिलो ढिलो उठेर
ढिलो ढिलो उठेर सबले छोडेर गइसक्यो हामीलाई चाहिँ। उहाँले चाहिँ आफ्नो भित्र इन्जिन तताउनु हुँदैछ तातो पानीले।
पर्खिरहेको।
लु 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 देवाङ ल हतियार बोक्नु त छिटो ल हिँड्नु जाउँ। नेपालको सबैभन्दा पवित्र स्थल पाथिभरामा छौँ हामी चाहिँ। अनि मेरो ब्लग चाहिँ आज चाहिँ एकदम पवित्र ठाउँबाट, बाटो पनि देखिँदैन, पवित्र ठाउँबाट सुरु भइसकेको छ है। अनि हाम्रो टोलीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, देवाङ पछाडि नै हुनुहुन्छ, हामी दुईजना चाहिँ पछाडि नै छौँ। अब हामीलाई यहाँदेखि लगभग लगभग 1.5देखि 2 घन्टा लाग्छ अरे माथि पुग्नु। अनि आज चाहिँ म चाहिँ विदाउट ब्याग छु है, सबै त्यहाँ रुममा रहेको छौँ। हामीले चाहिँ त्यहाँ माथि चढाउने पूजा गर्ने चिजहरू मात्रै बोकेको छौँ, सबै हाम्रो सामानहरू रुममै राखेको छौँ होइन। अनि मोबाइल रहेछ ठाउँ, तर देख्नु त देख्नु हुँदैन तपाईँहरूले चाहिँ होइन।
लास्टै भएर होला हामी त।
धुप बाल्ने ठाउँमा आइसकेको छौँ हामी चाहिँ होइन। टक्क अब हाम्रो टोलीहरूले यहाँ धुप बाल्नु आँट्नु भएको छ।
पक्र त,
धुप चाहिँ यहाँ बालेर जानुपर्ने रहेछ है।
पक्र, यो सबै खोला
सबै बाल्दिने हो।
होइन, सबैजना दुई दुईजना दुई दुईवटा भयो भने हुन्छ। कतिजना छ?
मलाई पनि दुईवटा दिनुहोस्।
होइन, एकैचोटि बाल्नु न, एकैचोटि एकै ठाउँमा एकै ठाउँबाट
ए अँ, अनि बाँड्दा हुन्छ त।
पहिला खोलौँ न।
सायाङ हाइकिङ हाइकिङ भनेको होइन, ल हाइकिङ ल। अनि ऊ हाम्रो यस्तो यङ बाबुले पनि टक्क भारी सारी बोकेर हाइकिङ हिँडिसकेको छ। हाई भनिदेऊ सायाङ, हाई भनिदेऊ न, हाई भन न।
अलिक तल बस्छ, तल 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 तल। यता सुन्ने रहेछ, यता सुन्ने रहेछ क्या, थाहा पाएँ। माथि आराम रहेछ।
हाम्रो कसैको लट्ठीहरू
हामी चाहिँ मेन पाथिभरा मन्दिरको द्वारमा आइसकेको छौँ होइन। अनि हामीले
माथि हाम्रो टोलीलाई सोध्नु कसैको लट्ठी छुटेको छ कि छैन भनेर।
हाम्रो टोली कसैको लट्ठी छुटेको छ माइजू, लट्ठी छुटेको छ, लु पर्खिमै। हामी चाहिँ मेन प्रवेशद्वारमा पूजा गरिसक्यौँ, धुप बालिसक्यौँ होइन। टेन्सन नगर्नु, मैले सबैको लागि पूजा गरिदिइसकेको छु। मैले तपाईँहरू सबैजनालाई सम्झेको छु। मेरो इष्टमित्र आफन्त सपन्त मेरो सबैजनाले सबैजनाको लागि मैले पूजा गरिदिइसकेको छु। सबैलाई सम्झेर मैले धुप बालिदिइसकेको छु। तपाईँहरूसँगै आउनु नपाए पनि मैले तपाईँहरू सबैको लागि पूजा गरिदिएको छु है।
सुनीको लट्ठी हो क्या यो?
फेरि हामी अर्को मन्दिरमा आइसकेको छौँ। पाथिभरा मेन मन्दिर चाहिँ माथि छ रहेछ। यहाँ अब कान्छी मन्दिर कि के भन्दो रहेछ। अब यसमा पनि हामी पूजा गर्छौँ।
एकमै
ढुकुम है, सबैमा ढुकुम। यहाँ गाड्नु पर्ने रहेछ धुप।
ओ भान्जा
ल है,
सब के हो
होइन, धुप त खास त जहाँ जहाँ हुन्छ त्यहाँ
गर्ने हो
सबैलाई गरौँ न।
यो सक्यो
के हुन्छ यो मान्छे जहिले
मेरो पनि मामा भए। सायाङ मलाई पनि मामा खोज्दै त। देवाङ मामा, मामा बोक्नु त।
मामै हो त उहाँ पनि।
अन्त कति राम्रो ठाउँ रहेछ यार। लु आमै आमै,
मन्दिर आएको
राम राम
त्यो कहाँ छ हौ?
छ भने मुनि छ, नानाको ब्यागभन्दा मुनि हो।
गर। यो खतरा हिँड्दो रहेछ हौ। होइन म मामा माथि बसेको भन्, होइन मामा माथि बसेको भन् छिटो।
अलिकति थोरै पर्नु पऱ्यो क्या।
ल ल ल ल जाउँ जाउँ। एनर्जीको खाँचो भयो क्या हामीलाई।
ल जाने नि, हिँड्ने नि त, हिँड्ने।
जय रेड बुल ए एक्सट्रिम।
खानु खानु खानु।
लिनु न बाजे लिनु। ल ल जाउँ। देवाङ माथि पुगिसक्नुभयो। ठाउँ पनि बबाल, रुखहरू पनि बबाल। अब चाहिँ यो ओह्रालै ओह्रालो रहेछ।
के छ थाहा बोले।
यो ओह्रालो सकेपछि चाहिँ लगभग लगभग सकियो अरे। यो मान्छे तगडा रहेछ क्या। अब हुस्सो पनि देखियो त। यो ओह्रालो कहिले सकिने हो नि अब?
ए सरहरू मन्दिर पो।
ए अझै पो उकालो रहेछ। लगभग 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 हामी अब आइन सक्यौँ। उहाँ दुईजना चाहिँ कडा माता हुनुहुँदो रहेछ है। ओ तान्दै हिँड्नु रहेछ उहाँलाई। यो घन्टी बजाउने अब देवाङ ल। म पनि तिनचोटि बजाउँछु है। आमै आमै कमजोर लेग पिसहरू छिटाम। अलिक माथि आएपछि चाहिँ हामीले पहेँलो गुराँस पनि देखेको छौँ है। पहेँलो गुराँस रहेछ यता चाहिँ। ल हेर्नु है पहेँलो गुराँस। लगभग लगभग अब आइ नै पुग्यौँ भन्दा पनि भयो होइन। पुरै हुस्सो लागिरहेको छ, चिसोले पुरै यति सबै चिसो भइरहेछ क्या। यो चाहिँ के हो फेरि, यो के हो यो? ल हामी लगभग आइपुग्न आँटिसक्यौँ। 2 घन्टादेखि उकालो चढ्दा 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 आइया मुन्टो पनि दुख्छ त हौ। बल्ल तेर्सो आइयो। सबै मान्छेहरूको अनुहारमा खुसी हेर्नु सक्नुहुन्छ। मेन खुसी यहाँ हुनुपर्छ पक्कै पनि, पक्कै पनि मेन खुसी यहाँ हुनुपर्छ। ओए अरू रुए पनि त चाहिँ हाँस भन्दैछु नि फेरि तँलाई म अघिदेखि। मेरो लट्ठीको हालत त्यस्तो भएछ त हौ। ल उयो चाहिँ हाम्रो मेन प्रवेशद्वार हो है।
त्यहाँदेखि चाहिँ हामी ठ्याक्कै मन्दिर पुग्ने रहेछौँ। दामी छ ठाउँ, हुस्सो पुरै लागिरहेछ, चिसोले पुरै टाउको ह्याङ भइसक्यो। Finally we are
यहाँ थोरै साइड our destination हालेन हौ।
फाइनली आइपुग्यो त माइजू।
धुप पनि बालौँ न।
ए के हो यो, यता राखिदिउँ होला हौ। ल हामी चाहिँ अब छिर्यौँ है। जय पाथिभरा माताकि जय। आइपुग्यो, हामी चाहिँ आइपुग्यो। ल अब यता पूजा गर्नु जानुपर्ने रहेछ। लाइन त नि थोरा छैन त हौ, ऊ माथि पूजा हुँदैछ। अरे बाफ्रे,
लाने दाजु त्यहाँ साइडमा उहाँलाई थोरै छोडिदिनु ल। है थुप्रै होइन, अनि कहिलेसम्म बस्छ र यहाँ?
टक्क त्यहाँदेखि मेनद्वारदेखि छिरेपछि यहाँ चाहिँ पूजा गर्नेको लाइन हो है। अनि यहाँ चाहिँ सबै ब्यागहरू राख्ने ठाउँ हो। अनि यहाँ चाहिँ बलिको ठाउँ जस्तो छ। बाख्राहरू हेर्दाखेरि त्रिशुल राख्ने ठाउँ, त्रिशुल ल्याउनु भएको छ भने हामीले यहाँ गाड्नु पर्ने रहेछ है। अनि ए घन्टी बजाइदिउँ हामी पनि। पाथिभरा माताले सबै मानव जातिको कल्याण गर्नुभयोस् है, सबैलाई सुख मिलोस्। अरे अरे बाफ्रे, डर पो लाग्न थाल्यो त हौ मलाई त, डर पो लाग्न थाल्यो त हौ।
पऱ्यो भने
चढाउने भनेर लिएकोहरू कि के कस्तो पैसा फर्काउने
हामीले चाहिँ बाइचान्स यस्तोमा काहीँ पऱ्यो भने फर्काउने अरे क्या, राख्ने अरे क्या घरमा।
यो?
कस्तो पैसा छ पर भने?
हामीले अब प्रसाद चढाउनु।
हामीले चाहिँ यत्रो लाइन बसेर सबै पूजासुजा गरिसक्यौँ। अब मेरो भ्युवर्सहरूलाई पनि माताको दर्शन गराऊँ। लु मेरो भ्युवर्सहरूले पनि माताको दर्शन गर्नु होला यहीँबाट। ल हामी चाहिँ यहाँ माथि अब जाँदैछौँ देवाङ र म। ठाउँ चाहिँ बबाल छ क्या। माताहरू भनेको चाहिँ नि सजिलो ठाउँमा बस्नु हुँदैन अरे क्या। उहाँहरूले चाहिँ हामी भक्तजनहरूको परीक्षा लिनुभएको अरे क्या। यति अप्ठ्यारो ठाउँमा, यस्तो गाह्रो ठाउँमा आएर मलाई पुज्छ कि पुज्दैन भनेर चाहिँ उहाँहरू यस्तै अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ अरे क्या।
हेर्नु सक्नुहुन्छ बबाल छ ठाउँ यार। वाउ, यता हाम्रो मन्दिर एरिया भयो, यता डाँडा एरिया रहेछ बबाल। खिचौँ न त्यता पनि बबाल यार। त्यो क्लाउडहरू कस्तो दामी देखेको है। ल अब चाहिँ घाम आयो, अब चाहिँ हिमाल देखिन्छ होला है माम्स, किन देख्दैन हौ? ल हाम्रो टोलीहरूको चाहिँ सबै काम सकेर हामी चाहिँ अब ओह्रालो झर्दैछौँ। ओह्रालोमा चाहिँ सबैभन्दा अगाडि मै छु है। अघि उकालोमा पछाडि भए पनि अहिले चाहिँ म सबैभन्दा अगाडि छु।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि त्यसपछि अब नि मेरो फोनको ब्याट्री पनि डेड भइसकेको छ। अब चाहिँ भिडियो एकैचोटि खाना खाने ठाउँबाट मात्र हुन्छ है, खाना खाने ठाउँमा चार्ज गर्ने अनि मात्र भिडियो गर्छु है म चाहिँ।
यताबाट यता, यताबाट।
माइजू ठिकै भयो हाम्रो पूजा, राम्रो भयो है।
एकदम राम्रो। यता।
हामी चाहिँ हाम्रो रुम आइसक्यौँ होइन, सबै पूजासुजा हाम्रो एकदम दामी भयो, बबाल भयो। अनि अब चाहिँ हामी खाना खानु झर्दैछौँ। खाना खाएर चाहिँ हामी सिधै धरान, बाङ्गोटिङ्गो कहीँ नजाने हो, सिधै धरान। हामी चाहिँ
पानी कति तातो रहेछ यो फिल्टर गरेको
आज पानी तातो छ मामा।
पानी।
अघि नै हामीले भने जस्तै 10 मिनट कतिचोटि खप्टाउनु पर्छ भने जस्तै तातो पानी त्यस्तै हो क्या यो।
पानी त तातो रहेछ त आज फिल्टर गरेको।
ल हात सात धुने अनि खानासाना खाने अनि ल खाना खानु बस्नु है सबैजना। म यहाँभित्र छिर्नु हो। माइजू बस्नु,
तिमी उता जाऊ, तिमी उता जाऊ।
हाम्रो खाना आउनु सुरु भइसकेको छ है। अब दामी खाना खाइदिने हो। हिजोको जस्तो दामी छ आज पनि साग।
टिकु खै टिकु
मलाई त दुईवटा साग हालिदिनु भएछ यार, लक्की म त हौ।
हो साग खाने।
दुईवटा साग, आलु भुजुरी, अनि यो अचार, अनि यो के हो, यो मुलाको अचार रहेछ, अनि आलु कोपी दामी छ। पापड हानिहालौँ।
कता गयो बाहिर?
लु मामा हात छोडौँ। हाम्रो बाजे हुनुहुन्छ त।
नामै आएन कि
ए देख्नुभयो नि यहाँ भर्खर लाइभ देख्नुभयो नि, मेरो यहाँको यति लगिदिनु भयो।
छि, हिँड्नुको निकी यस बटको छि।
म कहाँ गयो? म कहाँ गयो?
अपनी कसम खा कर कह रही हूँ, दिल में दिल ठोक कर कह रही हूँ।
को बाँकी?
आन्टी फेरि हिजो जस्तै भयो, हिजोको जस्तै भयो क्या फेरि।
हिजो होइन यहाँ त।
हजुर
थालै चिल्लो भयो, थालै चिल्लो भयो अरे आन्टी।
थाल पनि चिल्लो भयो अनि पेट अगायो मुख नै अगाएन, कस्तो मिठो भयो क्या, दामी भयो।
साथै गयो होइन?
होइन भयो, पेट अगायो मुख नै अगाएन क्या,
मिठो गरी खाइयो, मिठो गरी खाइयो।
दामी भयो क्या। यस्तो चिल्लो बनाइदिएँ मैले।
तपाईँहरूले त्यस्तो मिठो बनाउनु भयो
अनि
तर त्यहीँनिर त अनि भित्र छाता उड्दै
दाल थपाउने माग्दिउँ ल माइजू उठेको ल हामी।
ओके।
ओके, हामीले चाहिँ हामी बसेको रुम छोडेर हामी चाहिँ अब हाम्रो डेस्टिनेसन, हाम्रो घर भने पनि प्यारो धरान जाँदैछौँ है। हामी तिनजना छौँ यहाँ चाहिँ, हाम्रो मामा हुनुहुन्छ, अर्को देवाङ मामा हुनुहुन्छ, अनि अरूहरू चाहिँ अघि गइसक्नु भयो। हामी चाहिँ एकछिन त्यहाँ खाना खाएर एकछिन रेस्ट गऱ्यौँ, अरूहरू चाहिँ खाना खानु बित्तिकै हिँड्नुभयो होइन। अनि हामी चाहिँ पछाडि छौँ अहिले। यहाँदेखि हामीलाई अनि गाडी भएकोसम्म पुग्नुको लागि लगभग 1.5 लाग्छ मामा,
अहिले त लाग्दैन, आधी घन्टा जस्तो लाग्छ।
ए आधी घन्टा है। आधी घन्टामा हामी तल गाडी भएकोमा पुग्छौँ। अनि गाडी भएकोदेखि चाहिँ सुत्दै जाने हो धरान, किनभने अब राति पनि निन्द्रा पुगेको छैन होइन। अनि बिहान बिहान हिँडाइ एकदम कडा हिँडाइ परेको छ कि, सो टायर्ड भएको छौँ हामी चाहिँ।
अनि सुत्नु पऱ्यो भने त अनि गाडीमा के गर्छ, नाच्छु।
सो गाडीमा सुत्दै नै जाने हो। ल ओके गाइज, हामी चाहिँ बाटोमा पनि भेट्दै गर्नेछौँ।
अघि चाहिँ मैले 45 मिनट जति भनेको थिएँ, तर हामीलाई त्यति पनि लागेन। हामी चाहिँ 20-25 मिनटमा आइहाल्यौँ होइन, गाडी भएको ठाउँमा आइपुगिसक्यौँ। राहतको सास मिल्यो है। ल अब बाई बाई यो ठाउँलाई, बाई बाई यो ठाउँलाई बिदाई, यो ठाउँलाई बिदाई होइन, यो ठाउँले चाहिँ हामीलाई बिदाई दिनु होला है। हाम्रो यात्रा एकदम सफल रह्यो हिजोदेखिको यात्रा हाम्रो। यो लट्ठीहरू कहाँ बुझाउनु पर्ने मामा? यो लट्ठीहरू कहाँ बुझाउनु पर्ने? ए ल ल यो गाडीमा छिरौँ ल, गाडा गुडुङ छिरौँ ल। ल
ल हामी जानु पर्यो।
अहिले चाहिँ हामी ठ्याक्कै ताप्लेजुङ जिल्लाको सदरमुकाममा छौँ होइन। यस्तो दामीको फाल्गुनन्दको स्ट्याचु रहेछ होइन। अस्ति चाहिँ मैले गाडीबाट देखाएको थिएँ, आज चाहिँ भुइँबाट देखाइदिएको छु है। अनि हाम्रो चाहिँ गाडी रेडी भइसकेको छ। अब चाहिँ हामी स्ट्रेट धरान जाने हो है। आमा फेरि अर्को भ्लगर त्यहाँ छ है। ताप्लेजुङ जिल्ला यस्तो छ भनौँ न, त्यहाँ माथि दामीको स्ट्याचु छ होइन। अनि हुँदै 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 यस्तो छ है घरहरू चाहिँ। यी ट्याक्क गाडी स्ट्यान्ड रहेछ यहाँ चाहिँ। अनि यता आर्मी ब्यारेक पनि रहेछ। ल अब चाहिँ straight Dharan. Bye bye Taplejung, bye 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 bye
घन्टा बस्दा बस्दा नानीहरू उनीहरू माथि आम।
घुम्ने होला।
bye bye. ल हाम्रो हिजोदेखिको यात्रा आज फाइनली सफल भइसकेछ।
दर्शन त त्यहाँ 1 घन्टा 15-20 मिनट हो नि।
अनि हामी चाहिँ अब धरान जाँदैछौँ।
ए, मलाई शङ्का लाग्दै थियो 12 बजीतिर आइपुग्नुहुन्छ जस्तो लागिरहेको थियो।
चिलमा चाहिँ हाम्रो माम्स, देवाङ माम्स
आरू आरू कोही खाने? आरू आरू।
ओके सबैजना bye bye, Bye bye Sunyang, bye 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 माइजू।
Bye bye.
ल फाइनली हामी चाहिँ घर आइसकेको छौँ, सेफली नै घर आइसकेको छौँ। अनि आज दिनभरिको यात्रा चाहिँ एकदमै दामी रह्यो। अनि हाम्रो मन्दिरको यात्रा पनि बब्बाल दामी रहेको थियो होइन। अनि त्यसपछि अब चाहिँ म घर आइसकेँ। अब चाहिँ फ्रेस भएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ, किनभने from tomorrow I have to go to work. अनि हजुरहरू पनि रेस्ट गर्नु होला, तपाईँहरूले पनि आज दिनभरि आफ्नो काम गर्नुभयो होला होइन, सो गर्नुभएको होला, तपाईँहरू पनि दामी रेस्ट गर्नु भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। So see you in next video. Until that तपाईँहरू आफ्नो ख्याल गर्नु होला। Okay guys, see you,